यो नागरिक सर्वोच्चता अर्थात् सिटिजन सुप्रिमेसीमा आधारित तपाईँको राज्य व्यवस्था नभएर यी तीनटा टाउकेको तपाईँको अधीनमा आएको चाहिँ व्यवस्था हो।
छौँ। यिनीहरूलाई हामीलाई लखेट्नुपर्छ देशबाट। यो काङ्ग्रेस एमाले माओवादीलाई विस्थापन नगरेसम्म यो देशमा युवा बस्नु लायक हुँदैन। कि त युवा छोडेर भाग्नु पर्यो कि त बुढालाई लखेट्नु पर्यो भन्ने क्रममा हामी छोडेर भाग्दैनौँ।
सहकारीले गर्दा टाउकेहरूलाई खेद्नुपर्छ।
अब हामी एकजुट हुन्छौँ।
यो देश लुट्ने, यो देशलाई बेच्ने यी टाउकेहरूलाई हामीले चाहिँ यो देशबाट लखेट्नुपर्छ।
देशभरिका हात हात गाउँ गाउँबाट टोल टोलबाट युवा शक्ति जुट्नुपर्नेछ, उठ्नुपर्नेछ। आफू बच्नका लागि, भ्रष्टाचारका काण्डहरू लुकाउनका लागि नेताहरूले यो 5 वर्ष हदमा ल्याएका छन्।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउनुपर्छ। बालेन शाह गोपी औँला जस्ता व्यक्तिहरूलाई यो देशमा कार्यकारी प्रमुख बनाउनुपर्छ।
कुनै पनि हालतमा यो जनतालाई स्वीकार्य हुँदैन होइन। जनताको 100 रुपियाँ नहुँदाखेरि बिजुली काट्ने, नेताको नकाट्ने।
संवैधानिक आयोगहरूमा राजनीतिक तपाईँको आजको दिनमा नियुक्ति हुनुपर्छ।
आज 74 लाखजनाको सहकारीका मान्छे दलालहरूले पैसा खाइदिएका छन्, सबै कुराहरू छ।
विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकार सुनिश्चित हुनुपर्छ।
त्यसको विरुद्धमा, सबै कुराको विरुद्धमा हाम्रो आन्दोलन हो।
भ्रष्टाचारीहरू संरक्षण गर्ने काम बन्द गर। हिजोसम्म प्रचण्डहरूको सरकार हुँदाखेरि रवि लामिछानेले सहकारीमा कुन नैतिकताले गृहमन्त्री बसेको भन्ने व्यक्ति आज नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको सदस्यलाई बर्खास्त गर्ने मन्त्री आफै स्काउटको जग्गा खाने मन्त्री हो। त्यो मन्त्री कुन नैतिकताले बसेको? आज हाम्रो देशको परराष्ट्र मन्त्री भुटानी शरणार्थी काण्डमा जोडिनु भएको छ, कुन नैतिकताले उहाँ परराष्ट्र मन्त्री हुनुभएको? आजको दिनमा हजुरको गिरिबन्धु टी स्टेट प्रकरणको प्रमुख नायक केपी शर्मा ओली यो देशको प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरूले हिजो नैतिकताको प्रश्न गर्दा चाहिँ हुने, तर के त्यो नैतिकताको कुरा उहाँहरूमाथि लागू हुँदैन? हुन्छ कि हुँदैन? त्यही भएर प्रधानमन्त्री केपी ओली राजीनामा दे, प्रधानमन्त्री केपी ओली राजीनामा दे। भ्रष्टाचारी नेताहरू होसियार, भ्रष्टाचारी नेताहरू होसियार।
बलसहित खाली गर्नेछौँ। र त्यो भ्रष्टहरूलाई घिसारेर घिसारेर हेर्नुहोस्, लतारेर यहाँ कोही गद्दाफी हुनेवाला छन्, हेर्नुहोस्, कोही चाहिँ यहाँ भिल्लुपाई हुनेवाला छन्। हामी युवाहरूले त्यो तहसम्म आँट गर्न सक्छौँ, घिसारेर निकाल्नेछौँ। त्यसो भएको हुनाले होसियार, आजैदेखि भ्रष्टाचार गर्न छोड्नुहोस्, भ्रष्टाचारीहरूलाई कारवाही गर्न लाग्नुहोस्। हामी यो अपिल गर्दछौँ, यो सम्पूर्ण नेपालीहरूको अपिल हो भन्दै यो देशमा स्वाभिमान चाहिन्छ, समृद्धि चाहिन्छ, भ्रष्टाचार जिरो टोलरेन्स हामी सहन सक्दैनौँ। यसको शून्यमा झार्नु पर्दछ। शून्यमा झार्नको लागि हामी सबै युवाहरू लाग्नेछौँ। म एक दुईवटा नारा लगाउँछु र म आफ्नो मन्तव्य अन्त्य गर्नेछु। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद, युवाहरू आइसके बालुवाटार।
आन्दोलन जारी छ। भ्रष्टाचार के यहाँभित्र अपराधी मात्रै बस्न पाउने हो? यो देशका नागरिकको हैसियतले हामीले प्रवेश गर्न मिल्दैन के? हाम्रो मौलिक अधिकार होइन डिएसपी साहब? त्यही भएर हामीलाई जान दिइदिनुहोस्। यी भ्रष्ट नेताहरूलाई अब नजगाउनुहोस्, यिनीहरूको दिन आइसकेको छ। यो सार्वजनिक बाटो हो, यो हामी नेपाली जनताहरूको बाटो हो, कसैले पनि रोक्न मिल्दैन। यो देशका नेताहरूलाई अब देशप्रेमी नेपालीहरूले छोड्दैन।
हाम्रो आन्दोलन यो भ्रष्ट नेतृत्वको विरुद्धमा जुन नेपाल सरकारले 5 वर्ष हदम्याद लाउने प्रयोजन गरिरहेछ, त्यसको विरुद्धमा जुन सहकारी पीडित, जुन लघुवित्त पीडित, जुन ब्याङ्किङ पीडितहरू जति पनि छन् तिनीहरूलाई न्याय दिनका लागि, शिक्षा स्वास्थ्य न्याय फ्री गर्नका लागि र हाम्रा साथीहरू सन्तोष, दीपक होइन, अनि हाम्रो तिमिल सिन्हा सर, राजकुमार सर लगायतका सरहरूलाई, सतीशहरूलाई कब्जा गरेको छ, पक्रेको छ, उनीहरूको रिहाइका लागि लगायत सम्पूर्ण देशको चाहिँ विकासका लागि हामीले माग राखेका छौँ।
पलायन हुन बाध्य बनाउने यी भ्रष्ट तस्करहरूको विरुद्धमा हामीहरू लागेका हौँ। यस्ता भ्रष्ट तस्करहरूको सुरक्षा कसले गर्नुहुन्छ आदरणीय हाम्रा प्रवीण सोही कारणले गर्दा अब यो आन्दोलनको आज झिल्को मात्र हो, बिस्तारै आन्दोलन आँधी बेरी आउँदैछ। कसैले पनि जनताले रोक्न सक्दैन। नागरिक सर्वोच्चतामा आधारित रहेको शासकीय प्रणाली भनेर व्याख्या गर्ने, तर तिनीहरूले आफ्नो अधीनमा लिएर आज तीनजनाले मिलेर माफियाहरूसँग तस्करहरूसँग मिलेर चलाउने कसरी यो लोकतन्त्र हुन सक्छ? यो लोकतन्त्र होइन साथीहरू, यो लोकतन्त्रको अर्थतान्त्रिक शासन हो।
हामीले श्रीलङ्का, बङ्गलादेश भन्दा पनि अलिकति नराम्रै स्टाइलले चाहिँ हामी एउटा लखेट्ने तयारीमा छौँ।
यो नागरिक सर्वोच्चता अर्थात् सिटिजन सुप्रिमेसीमा आधारित तपाईँको राज्य व्यवस्था नभएर यी तीनटा टाउकेको तपाईँको अधीनमा आएको चाहिँ व्यवस्था हो।
यिनीहरूलाई हामीलाई लखेट्नुपर्छ देशबाट। यो काङ्ग्रेस एमाले माओवादीलाई विस्थापन नगरेसम्म यो देशमा युवा बस्नु लायक हुँदैन। कि त युवा छोडेर भाग्नु पर्यो कि त बुढालाई लखेट्नु पर्यो भन्ने क्रममा हामी छोडेर भाग्दैनौँ।
सहकारीले गर्दा टाउकेहरूलाई खेद्नुपर्छ।
अब हामी एकजुट हुन्छौँ।
यो देश लुट्ने, यो देशलाई बेच्ने यी टाउकेहरूलाई हामीले चाहिँ यो देशबाट लखेट्नुपर्छ।
देशभरिका हात हात गाउँ गाउँबाट, टोल टोलबाट युवा शक्ति जुट्नुपर्नेछ, उठ्नुपर्नेछ। आफू बच्नका लागि, भ्रष्टाचारका काण्डहरू लुकाउनका लागि नेताहरूले यो 5 वर्ष हदमा ल्याएका छन्।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउनुपर्छ। बालेन शाह गोपी औँला जस्ता व्यक्तिहरूलाई यो देशमा कार्यकारी प्रमुख बनाउनुपर्छ।
कुनै पनि हालतमा यो जनतालाई स्वीकार्य हुँदैन होइन। जनताको 100 रुपियाँ नहुँदाखेरि बिजुली काट्ने, नेताको नकाट्ने।
संवैधानिक आयोगहरूमा राजनीतिक तपाईँको आजको दिनमा नियुक्ति हुनुपर्छ।
आज 74 लाखजनाको सहकारीका मान्छे दलालहरूले पैसा खाइदिएका छन्, सबै कुराहरू छ।
विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकार सुनिश्चित हुनुपर्छ।
त्यसको विरुद्धमा, सबै कुराको विरुद्धमा हाम्रो आन्दोलन हो। हाम्रो आज यहाँ मात्र नभएर चितवनमा, नेपालगञ्जमा, पोखरामा होइन, अनि फेरि हाम्रो बुटोलमा, निजगढमा सबै ठाउँमा आन्दोलन छ।
हाम्रो एजेन्डा यो रहेका छन्। हामी भाड्का रमाउन, नेताहरूलाई खेदाउन मात्र आएको होइन। जहिले सम्भव सम्भव सम्म यो बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने संसदीय
देशव्यापी रूपमा यसलाई बढाइदिनु होला। हिजोभन्दा आज आजभन्दा भोलि हामी बढ्दैछौँ, हामी जोड्दैछौँ, हामी उठ्दैछौँ। यति जनताहरू यो देश साँच्चीकै बनोस् भन्ने चाहनुहुन्छ, यो देश बचोस् भन्ने चाहनुहुन्छ, नेपाली जनता उठ्नुपर्छ, नेपाली जनता उठ्नुपर्छ भन्ने चाहनुहुन्छ भने एकपटक यो आन्दोलनलाई साथ दिनुहोला, यो आन्दोलनमा आउनुहोला। र अब हामी यहाँ मात्र नभएर देशका हरेक कुनामा हामीले यो आन्दोलनलाई अगाडि बढाउँदैछौँ र सबैतिरबाट ल्याएर र हामीले बालुवाटार, सिंहदरबार, बिआइसिसीबाट नेताहरूलाई बङ्गलादेश, श्रीलङ्का जसरी लहर्दैछौँ, बङ्गलादेशभन्दा हाम्रो देशलाई गरिब बनाएछन्, श्रीलङ्काभन्दा गरिब बनाएछन्। आज बङ्गलादेश श्रीलङ्काभन्दा हाम्रो देशमा धेरै भ्रष्टाचार गरेछन्। युवा बेच्ने, जनता मार्ने, सधैँभरि आफू मात्रै रजाइ गजाइ चलेछ। अब यिनीहरूको चल्दैन। बढी भइसक्यो, जन्मेदेखि यिनीहरू छन्, अहिले पनि यिनीहरू छन्। अब हाम्रो हजुरबाको पुस्ता खाए, बाउको पुस्ता खाए, हाम्रो पुस्ता खाँदैछन्, गाउँ रित्याए, सहर रित्याउँदैछन्। हरेक दिन 15 लास आइरहेछ, हरेक दिन भनौँ न 2-3 हजार मान्छे विदेश जान बाध्य छन्। यति भएसम्म देश बन्दैन। 84 84 भनेर हुँदैन। हामी जनता उठ्नुपर्छ, हामी जनता जुट्नुपर्छ, यिनीहरूलाई लहेट्नुपर्छ। यिनीहरूले विदेशीको पैसा खाएर नेपालमा भएका स्रोतहरू सदुपयोग गर्न नदिने र जनता मार्ने काम गरेका छन्। एकछिनमा म यही बोल्नेछु, अहिलेको लागि म यति भन्दै धन्यवाद भन्न चाहन्छु।